राजनीतिक दलहरूसँग परामर्श समेत गरेर परिमार्जन गर्ने कार्यमा पूर्व सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे र उहाँको संयोजकत्वमा रहेको समितिका अन्य दुई सदस्यहरू मान्य आपूर्ति मन्त्री दीपक बोहरा र मान्य उद्योग मन्त्री नवीन्द्रराज जोशीलाई पनि म यस अवसरमा धन्यवाद दिन चाहन्छु। हामीले कागजी काम मात्रै सम्पन्न गरेका होइनौँ। आजको दिनदेखि झन्डै 6 दशक लामो इतिहास बोकेको स्थानीय निकायहरू अब संविधान बमोजिम नै स्थानीय तहमा परिणत भएका छन्। यो रूपान्तरण केवल प्रशासनिक रूपान्तरण मात्र होइन। गाउँ विकास समितिको ठाउँमा गाउँपालिका भनिएको मात्र होइन, आधारभूत रूपमा नै यो भिन्न रहेको छ। अब देखि संविधान बमोजिम राज्यका 3 तहहरू हुने जुन व्यवस्था गरिएको छ, स्थानीय तह, प्रदेश तह र सङ्घीय तह, यसमध्येको स्थानीय तह जो स्थानीय सरकारको अवधारणा अनुसार संविधानले स्थापित गरेको छ, जसको अधिकार र कार्यक्षेत्र संविधानले नै निर्दिष्ट गरेको छ, यो व्यवस्था कार्यान्वयनमा आएपछि अब जनताको शासन जनताको घर दैलोमा पुगेको छ।